हेलो नमस्ते, म चाहिँ अहिले स्याङ्जा आइपुगेको छु। जहाँ आउँदा अब चाहिँ मलाई साँच्चीकै दसैँ आएको अनुभूति भइरहेछ। यो मकै हेर्नु त, यो सुली बनाएर राखेको मकै, अनि यो घर, यता चाहिँ खरले छाएको घर, जो चाहिँ मलाई साँच्चीकै अब दसैँको अनुभूति। अनि यो तुलसा, यो बाउरीको रुख, यो हेर्नु त, अहिले त यो खर सबैतिर लोप भइसक्यो। यो चाहिँ अब हुन त पहाडतिर धेरै ठाउँमा छ। स्याङ्जा म धेरै घुमेँ तर यहाँ मात्रै मैले देखेँ है। यहाँ कुखुरा पनि छ, यहाँ भैँसी, आहा, यो बेलासी, अनि भैँसी ब्याएको पनि रहेछ फेरि। यो गोठ, अनि यहाँ चाहिँ घाँस राख्ने ठाउँ, यहाँ बाख्रा ढोका छ तिनीहरू। यहाँ हेर्ने काँक्रा झाली, आहा। अब त ल यहाँबाट पनि तपाईँ सबैलाई ह्याप्पी दसैँ। स्याङ्जा घुम्दाको जुन स्वर्गीय अनुभूति मैले अन्य ठाउँमा पाएको थिएँ, सायद त्यसको कोही कोही चौबल गुणा फेरि। यो चाहिँ मलाई यो खरको छानाले, यो भैँसी गोठले, यो बाख्राहरूको सानिध्यमा, यो मलखाद होइन, यसले चाहिँ मलाई जुन भाइब दिन्छ, नेपाली मन चाहिँ यिनीसँग जोडिएको छ। यो भैँसी गोठ लगायत यो सबैलाई धेरै धेरै मायासहित म त यहाँबाट अझै सुन्दर ठाउँ फेरि घुम्न लागेँ है। सर thank you है, यस्तो सुन्दर ठाउँ घुमाइदिएकोमा। स्याङ्जा त वन्डरफुल। अनि यता हेर्नु यस्तो पनि छ फेरि, तपाईँहरूलाई खान मन लागे यहाँ आउनु होला। यी कतिको बासना छ सर। आहा, ल यो चाहिँ नखानु होला तपाईँहरू, तर यहाँ पाइँदो रहेछ। यो दबाईको रूपमा गाउँतिर युज गर्नुहुन्छ गाई भैँसीहरू बिरामी हुँदा। यो साह्रै सुन्दर छ।